साडी लाएर टिकटक बनाउने भनेको आजको। गाइज, मैले चाहिँ टिकटक सिकटक सबै बनाएर भ्याएँ। मेरो रुम मेसी पुरा उ गर्न लागेको क्या। Everyone and namaste, welcome and welcome back to another brand new vlog. म फेरि पनि नयाँ भिडियो र भ्लग लिएर हजुरहरूको सामने उपस्थित भइसकेको छु। अनि आज चाहिँ मेरो छुट्टी, म चाहिँ हरेक छुट्टीमा भिडियोहरू बनाउने कोसिस गर्दैछु। अरू दिनमा त खासै भ्याउँदैन, अनि छुट्टीको दिनमा त अब म के गर्छु कस्तो गर्छु भनेर भ्लगहरू बनाइरहेको हुन्छु। होप तपाईँहरूलाई मेरो भ्लग राम्रो लाग्नेछ। अनि म चाहिँ उठिसकेको छु। उठेको त म लगभग 1 घन्टा भयो। अनि उठ्ने बित्तिकै एकछिन मोबाइल त हेर्ने नै भइहाल्यो होइन, छुट्टीको दिन भएपछि रिल्याक्स पल्टेर एकछिन मोबाइल हेरेँ। अनि त्यसपछि चाहिँ भोक लाग्न थाल्यो। पेटमा मुसा दौडेपछि चाहिँ मैले यहाँ सधैँ जस्तो के मेरो चाहिँ डेली रुटिन, मेरो यो छुट्टी भएपछि चाहिँ यही नै हो क्या, चिया। I love चिया क्या, I love चिया। अनि आज चाहिँ अन्डा हल्का यसरी बनाएको छु विथ ब्रेड, ब्रेड पनि सेकाएको। अब खान्छु। यहाँ चिकन निकालेर राखेको छु, यसलाई भिजाउँछु अहिले भरे पकाउने भनेर। अनि आज चाहिँ के गरौँ त म भनेर सोचेको थिएँ। अनि यसो टिकटक हेर्दा एउटा ट्रेन्ड निस्किएको रहेछ क्या, यस्तो गर्ने बित्तिकै साडी चेन्ज क्या, साडी लाउन मन लाग्यो आज मलाई त्यो भिडियो देखेर। अनि मैले त ल्याएको छुइनँ। अनि मेरो रुममेट कमलाले चाहिँ साडी दुईवटा ल्याएर रहेछ। अनि उसलाई मैले एउटा साडी देऊ त, म भोलि छुट्टीमा टिकटक बनाउनु पऱ्यो भनेर मैले साडी मागेको छु। म तपाईँहरूलाई साडी पनि देखाउँछु है, पकाउने। मेरो यहाँ भद्रगोल छ। यो चाहिँ ब्लाउज, यो चाहिँ के अरे रेडिमेड ब्लाउज हो, स्ट्रेचेबल छ। होप मलाई ठिक हुनेछ, ऊ त मभन्दा पातली छ नि त, ठिक भओस्। अनि यो चाहिँ साडी म अहिले लाएर देखाउँछु। पहिला सुरु चाहिँ मेरो पेट पूजै गर्नुपर्ने हुन्छ, मलाई लास्टै भोक लागिरहेको छ, खान्छु अनि त्यसपछि नुहाउँछु। मैले हिजो टाउकोमा भ्यासलिन लगाएर सुतेको, चिल्लो न चिल्लो भएको होला। खै भ्यासलिन लगायो भने राम्रो हुन्छ अरे भनेर ट्राई गर्दैछु। म हरेक कुराहरू ट्राई गरिरहेको छु कि मेरो कपालको लागि, मेरो कपाललाई बलियो मजबुत अनि लामो कालो घना बनाउनको लागि रे कि। कालो कपाल चाहिँ मलाई खासै मन पर्दैन, कलर गर्नुपर्ने छ मेरो कपालमा। तर मेरो कपाल मैले आउने बेलामा कलर गरेको थिएँ, कफी कलर, अहिले पनि छ। अब मलाई गोल्डन कलर एकदमै मनपर्छ, तर अब ड्युटीमा मिल्दैन। अनि त्यही भएर यसो हल्का घाममा साइन आउने रेड, चेरी रेड या वाइन रेड टाइपको कलर चाहिँ म हाल्छु होला अलि पछि। अहिले चाहिँ यहाँ अलिक तलसम्म पुगोस् अनि हाल्छु भनेर सोचिरहेको छु। सो अहिले चाहिँ म खान्छु, खाएर नुहाउँछु, नुहाएपछि बल्ल अनि साडी लाएर रेडी हुन्छ। अनि कस्तो देख्छु तपाईँहरूलाई पनि देखाउने छु है त। सो गाइज, म चाहिँ नुहाएर नै आइसकेँ। अघि नै आउनु त यताउति गर्दा मेरो नङ के खुट्टाको नङ लास्टै गाडेको छ कि दुईपट्टिको, त्यो नङ काट्दाखेरि 1 घन्टा लाग्यो यार दुखेर। म त के भन्नु गाह्रो छ, नङ गाडेर अति भयो क्या। जुत्ता लगाएर उभिएर हो कि न के हो, पहिला त यस्तो हुँदैन, पहिला भन्नाले दुबईदेखि हुन थालेको अहिलेसम्म त्यस्तै भएर टाइम टाइममा लास्टै पिपै जम्छ क्या, त्यो नङले गाडेर अनि घाउ हुन्छ होला, अनि त्यो पिपै जम्ने क्या, त्यस्तो भइरहेको छ। बल्ल बल्ल काटेँ यार। अनि त्यही भएर अहिले चाहिँ म अब चाउचाउ बनाएर खान लागेको। छुट्टी भयो कि खाना बनाउने अल्छी लाग्छ कि के हुन्छ कुनि। छुट्टीमा म प्रायः खाना बनाउँदिनँ, प्रायः चाउचाउ काचाकुचो खान्छु। अब भरे चाहिँ बनाउँछु, भोलि त ड्युटी लानुपर्छ नि त, त्यही भएर। सो अब म यसो खानेकुरा खान्छु, अनि त्यसपछि बल्ल साडी लाएर टिकटक बनाउने भनेको। आजको दिन खै कस्तो छ, बाहिर त मजाको घाम त लागिरहेको रहेछ। अन्त बाहिर त खासै भिडियो त बनाउँदिनँ होला, जान सक्छु, मेरो मुड के चल्छ हेरौँ है। सो त्यही हो गाइज, मैले चाहिँ टिकटक सिकटक सबै बनाएर भ्याएँ। अनि बल्ल सम्झेँ कि मैले यो साडी लगाएको थिएँ मरुनमा। ए साडी लाउनै आउँदैन, जेपिटी लगाएको, हेर्नु न यहाँ मोजा पनि यस्तो भएको छ। म चाहिँ खासै साडी लाउन आउँदैन, जे पायो त्यही गरेर लगाएँ। अनि टिकटक सिकटक टन्नै बनाएको छु। अब भडाङ भुडुङ पोस्ट हान्नुपर्ने छ।
सो मलाई साडीले चाहिँ कस्तो देखेको छ? लाउन नआए पनि बेरिदिएको छु। मेरो रुम मेसी पुरा उ गर्न लागेको के, भिडियो बनाउनलाई यस्तो मेसी भएको छ नि। अब फटाफट काम सुरु गर्नु पऱ्यो। ओ my God, पहिला सुरु एउटा कफी खान्छु। कफी खाँदै खाना बनाउँछु। खाना बनाउँदा बनाउँदै रुम पनि सफा गर्नुपर्ने छ। एक दिन छुट्टी त यत्तिकै युँ युँ जाने के। एउटा कफी बनाएर खान्छु फटाफट, अनि काम सुरु गर्नु पऱ्यो। साथीहरू पनि आउने बेला भयो, उनीहरूको लागि पनि किचन खाली गरिदिनु पऱ्यो नि त। सो अलिकछिनमा भेट्छु है त।